अहिले हामी करिब करिब अब कम्युनिस्ट आन्दोलन एउटा विचारमा एकरूपतामा छ। अब हामी समाजवादी क्रान्तिको तयारीमा छौँ, समाजवादको आधार निर्माण गर्ने प्रक्रियामा छौँ भन्ने कुरामा मोटामोटी सहमति भएको छ। जसरी हिजो जनवादी क्रान्ति पुरा गर्ने र अनि त्यसपछि समाजवादतिर जाने भन्ने कुरामा नेपालको कम्युनिस्ट आन्दोलनमा एकरूपता थियो। अहिले अब समाजवादको आधार तयार पार्ने र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्ने कुरामा पनि त्यसरी नै सहमतिको स्थिति छ। यस्तो बेलामा हामीले विचार गर्नुपर्ने कुरा के छ भने इतिहासमा कम्युनिस्ट आन्दोलनका विभिन्न धारा प्रवृत्तिहरूले तयार पारेका दस्तावेजहरू, गरेका निर्णयहरू, लिएका पहलकदमीहरूलाई केन्द्रित गर्ने आवश्यकता यति बेला छ। के को लागि केन्द्रित गर्ने ती सबै दस्तावेज र निर्णयहरू भन्दा हामी फेरि कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त बनाउन, अझ एकीकृत बनाएर अगाडि जान, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको लोकतन्त्रको सुदृढीकरण र लोकतन्त्र मार्फत जनताको सुशासन र समृद्धिको आकांक्षा सम्बोधन गर्नको लागि हामी एकीकृत हुन आवश्यक छ। र त्यो एकीकृत हुने सन्दर्भमा मेरो विचारमा विगतका सबै अनुभवलाई हामीले कम्युनिस्ट आन्दोलनकै अनुभवका रूपमा सबैले आफ्नो पनि त्यसमा स्वामित्व छ भन्ने रूपमा लिन जरुरी छ। विगतमा एउटा चरण यस्तो गुज्रियो, आफू बाहेक अरू सबै खराबै मात्रै छन् भनेर देख्ने र अरूका राम्रा पनि हुन सक्छन् भनेर द्वन्द्वात्मक ढङ्गले हेर्नै नसक्ने प्रवृत्ति नेपालमा एक चरण कम्युनिस्ट आन्दोलनमा त्यो हाबी पनि भयो। तर हामी जनवादी क्रान्ति आधारभूत रूपले पुरा गर्ने र समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्ने प्रक्रियासँगै अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने एउटा चेतना हामीमा विकास भयो र त्यसको प्रयोग पनि एक चरण त हामीले गरेर पनि हेऱ्यौँ। तर हामी त्यसमा जसरी सफल हुन पर्थ्यो हामी त्यसरी सफल हुन सकेनौँ। त्यसका धेरै आन्तरिक कारणहरू पनि छन्, त्यसका कैयौँ बाह्य कारण पनि छन्। तर एकचोटि असफल भयो भन्दैमा हामीले अब फेरि त्यसो दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हुँदैन। राम्रो काम गर्नको निम्ति पटक पटक हामीले जमर्को गर्नै पर्छ, मेहनत गर्नै पर्छ। र अहिले पनि फेरि एकचोटि हामीले कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनलाई एक ठाउँमा केन्द्रित गर्नको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यो वातावरण बन्दै पनि छ।